हामी यहाँ आउटलाइन सेक्सन देख्न सक्नुहुन्छ। हामी आज तपाईँले इन डिटेलमा कस कसको बारेमा कुरा गर्छौँ भनेपछि एउटा आरआरबीको भ्याकेन्सी आएको छ, यो कहिले आएको हो भन्ने कुरा हामीले इन डिटेलमा कुरा गर्छौँ, कति कति आएको छ र कुन पदमा आएको छ यसको बारेमा पनि कुरा गर्छौँ है। अनि त्यसपछि दरखास्त दिने मिति कति छ त भन्दाखेरि कतिसम्म छ, अनि त्यसपछि त्यो पदमा एलिजिबल योग्यता के छ त भन्दाखेरि त्यसको बारेमा पनि कुरा गर्छौँ। र त्यो भ्याकेन्सी फिलअप गर्दै गर्दाखेरि तपाईँले उमेर हद कति हुनुपर्छ र कतिभन्दा कतिको मान्छेले मात्र त्यसमा आवेदन एप्लिकेसन दिन पाउँछ भनेर त्यसको बारेमा पनि कुरा गर्छौँ। र अर्को दस्तुर कति छ त भन्दा त्यो दस्तुरको बारेमा पनि कुरा गर्छौँ है। र त्यो सेवा समूहमा के के को लागि खुलेको छ त भन्दा त्यसको लागि पनि हामी कुरा गर्छौँ। र अर्को यसमा प्रिटेस्ट चाहिन्छ कि चाहिँदैन हो त्यसको बारेमा पनि कुरा गर्छौँ। र त्यसपछि कति सङ्ख्यामा भ्याकेन्सी आएको छ हो, त्यो कति सङ्ख्यामा भ्याकेन्सी आएको छ, कुन कुन तपाईँको समूहमा भ्याकेन्सी आएको छ त्यसको बारेमा हामी इन डिटेलमा कुरा गर्छौँ। सिधै ढिला नगरिकन हामी सिधै तपाईँको भ्याकेन्सी त्यो आउटलाइनमा प्रवेश गर्छौँ। सबभन्दा सुरुमा तपाईँले आरआरबी भ्याकेन्सी भनेर देख्नुहुन्छ। यो आरआरबी भ्याकेन्सी भनेको 2083 साल 3 को महिना 19 गते आएको छ है। यो तपाईँले आजैको मितिमा। त्यसपछि कुन कुन पदमा आएको छ त भन्दाखेरि हामीले हेर्न सक्नुहुन्छ यो फिफ्थ लेभलको आएको छ, सिक्स्थ लेभलको, अनि सेभेन्थ, अनि एट, अनि नाइन्थ लेभलको आएको छ। यो सबै पदको लागि भ्याकेन्सी खुलाएको छ 2083 को लागि है। अनि त्यसपछि दरखास्त दिने मिति कहिलेसम्म त भन्दाखेरि आजदेखि होइन, आजदेखि, आज त 19 गते भ्याकेन्सी खुलेको हो नि त, यो आजको मितिदेखि तपाईँले 21 दिनभित्र तपाईँले आवेदन दिन सक्नुहुन्छ, एप्लिकेसन फिलअप गर्न सक्नुहुन्छ। अर्थात् कति गतेसम्म त लास्ट डेट भनेको कति गतेसम्म छ त भन्दाखेरि यो 83 को महिना, 83 साल 4 को महिना यो 14 गतेसम्म तपाईँले के गर्न सक्नुहुन्छ त अनलाइन एप्लिकेसन फारम तपाईँले भर्न सक्नुहुन्छ। जसमा तपाईँले योग्यता के के चाहिन्छ त भन्दाखेरि हामी योग्यताको कुरा गर्छौँ भनेपछि जुनसुकै फिफ्थ लेभलमा लमा होस् अथवा तपाईँको आइटीमा होस् अथवा तपाईँको एडमिनिस्ट्रेसनमा होस् होइन, यो सबैको लागि तपाईँले के गर्नु पर्यो त सम्बन्धित विषयमा तपाईँले ब्याचलर गरेको हुनुपर्छ है। ब्याचलर भनेको तपाईँले के बुझ्नु पर्यो त भन्दाखेरि स्नातक भनेर भनिन्छ। त्यसपछि सिक्स्थ लेभलमा के छ त भन्दा सिक्स्थ लेभलको लागि जुनसुकै क्राइटेरियामा पनि तपाईँले मास्टर गरेको हुनुपर्छ। अनि त्यसपछि अर्को तपाईँको सेभेन्थ, एट र नाइन्थ लेभल छ, यसमा तपाईँले के गरेको हुनुपर्छ, मास्टर गरेको हुनुपर्छ है। साथसाथै तपाईँले के गरेको हुनुपर्छ त भन्दाखेरि अधिकृत लेभलको, अफिसर लेभलको एक्सपिरियन्स चाहिन्छ है, अनुभव चाहिन्छ, कार्य अनुभव चाहिन्छ। भनेपछि त्यसमा तपाईँले हालबालामा रहेर तपाईँले अनुभव गरेको हुनुपर्छ अथवा काम गरेको हुनुपर्छ भनेर भन्छ। त्यसपछि उमेर हद के के चाहिन्छ त भन्दाखेरि तपाईँले उमेर हदको फिफ्थ लेभलको लागि तपाईँले उमेर हद कति चाहिन्छ, 18 देखि 35 वर्ष चाहिन्छ है। 18 देखि कति वर्ष चाहिन्छ, 35। जब तपाईँले अहिले तपाईँले फर्म फिलअप गर्नुहुन्छ भनेपछि।